नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सवारी दुर्घटना हाम्रा लागि सामान्य खबर जस्तै बनिसकेका छन्। देशको कुनै पनि ठाउँबाट दिनदिनै जसो दुर्घटनाका खबर आइरहेका छन्। यति हो, कहिले ठुलो दुर्घटना हुन्छ, कहिले अलि सानो। हाम्रो सडक सञ्जालको दुरावस्था र सम्बन्धित निकायको हेलचेक्राइका कारण एकपछि अर्को दुर्घटनाको श्रृङ्खला दोहोरिरहेको छ। तर दुर्घटना न्यूनीकरणका लागि सार्थक पहल हुन सकेको छैन। बरु हाम्रा राजमार्गहरू मृत्यु मार्गमा परिणत भइरहेका छन् र सुदूर पश्चिमका प्रमुख भनिएका राजमार्ग नै असुरक्षित देखिएका छन्। सुदूर पश्चिममा पर्ने 7 नम्बर प्रदेशका 9 जिल्लामा पछिल्लो 27 दिनमा 23वटा सडक दुर्घटना भएका छन्, जसमा 2 दर्जनभन्दा बढी नागरिकको अनाहकमा मृत्यु भएको छ। 9 जिल्लामै पछिल्लो 4 महिना यता भएका सवारी दुर्घटनामा परी 58 जनाको मृत्यु भएको छ, जसमध्ये डोटीमा मात्रै 20 जनाको मृत्यु भएको तथ्याङ्क प्रहरी समक्ष छ। एकातिर साँघुरो सडक र जीर्ण पहाडी राजमार्ग दिन प्रतिदिन मृत्यु मार्ग बनिरहेको छ, अर्कोतिर जोखिम मोलेरै भए पनि दुर्गमका सर्वसाधारण गाडीको कष्टकर यात्रा गर्न बाध्य छन्, जसको केही उदाहरण हेरौँ। घटना नम्बर 1, साउन पहिलो साता डोटीको बोगटान गाउँपालिकामा भएको जीप दुर्घटनामा 9 जनाले मृत्यु वरण गर्नु पर्यो। घटना नम्बर 2, तिहार सुरु भएकै दिन भीमदत्त राजमार्ग अन्तर्गत डोटीको गोगनपानीमा बस दुर्घटना भयो, जसमा 3 जनाको मृत्यु भयो। घटना नम्बर 3, भाइटिकाको एक दिन अघि डोटीकै बड्डी केदारमा भएको दुर्घटनामा 3 जनाले ज्यान गुमाए। घटना नम्बर 4, कार्तिक 18 गते डोटीकै बोगटानबाट दिपायल जाँदै गरेको जीप केआइसिङ गाउँपालिकामा दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। सडक दुर्घटनामा र ज्यान गुमाउनेहरूको सिलसिला निरन्तर चलिरहेको छ र गत आइतबार बैतडीको मेलौलीबाट कञ्चनपुरको भीमदत्त नगरका लागि छुटेको यात्रु बस भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको चुरे गाउँपालिका 3 धपेनी भन्ने स्थानमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो। यी त केही ठूला दुर्घटनाका उदाहरण मात्रै हुन्। सानातिना सवारी दुर्घटना त दिनहुँ जसो भइरहेका छन् र त्यसमा एक दुईको ज्यान पनि गइरहेको छ। सडकको दुरावस्था त छँदैछ, त्यससँगै यी सबै दुर्घटनाको मुख्य कारण चालक र बस समितिको लापरवाही हो भनिरहेका छन् यात्रुहरू।
ड्राइभरलाई रेस्ट दिएन, खाना खाएर डाइरेक्ट त्यो त्यहाँबाट ल्यायो। अनि त्यो बढी मोड पनि दिएन, मोडबाट तल फालिदियो बसलाई।
यो पछि त्यहाँ धेरै दुर्घटना हुन्छ त्यो ठाउँमा हैन?
त्यो सब समितिको कारणले, समिति टाइममा जाने टाइममा आउने त्यो हुँदैन समितिको कारणले। समितिबाट 7 बजे बस आयो त्यहाँबाट, राति 7 बजे। दुई बसको मान्छेहरू एउटै बसमा हाल्ने गर्छ। अनि त्यस्तो गर्दा गर्दा त्यहाँ त्यो विवाद हुँदा हुँदै त्यसपछि चाहिँ त्यहाँबाट दुई बसमा हालेर अर्को बसमा गर्दाखेरि त्यहाँ 7 बजिसकेको थियो। त्यहीँ 5:30 6 बजीदेखि त्यहाँबाट ल्यायो। अनि एउटै ड्राइभर थियो, त्यो चलाउँदा चलाउँदा बाटोमा 3 घन्टा सुत्ने गर्छन् अरू ड्राइभरहरू। त्यो हिजो 1 घन्टा पनि रेस्ट मिलेन त्यसले। खाना खाने टाइममा पनि 15-20 मिनट फेरि त्यो ल्याइहाल्यो। अनि बस पनि त्यसको पाइप, त्यो हावाको पाइप हुन्छ, त्यो 3-4 चोटि खराब भइसकेको थियो।
चालकको लापरवाही भयो।
त्यो चालकको भन्दा पनि समितिले टाइममा जाने टाइममा आउने त्यो त समितिको हुनु पऱ्यो, नत्र दुई ड्राइभर हुनु पऱ्यो। तर मेरो दिदी त्यो घटनास्थलमै खत्तम हुनुभयो। त्यहाँ घटनास्थलमा आधा एक घन्टापछि त्यो भयो। त्यसपछि पनि समितिहरू यहाँ आएनन्, समितिको कुनै मान्छेले सोधेन, त्यो गाडीको साहुले सोधेन, कोही छैन यहाँ। त्यहाँबाट त्यो घटनास्थलमै खत्तम भयो मेरो दिदी। त्यहाँबाट पनि कसैले सोध्नु भएन। त्यहाँबाट खालि टिकटको हुन्छ तिनीहरूलाई बस। त्यहाँबाट बस अर्को पठायो भने त त्यहाँ बेन्च लगाएर भित्र यसरी मान्छेहरूलाई बसाल्छन्। अनि टाइममा पनि बस त्यहाँ टाइममै पुग्दैन। टाइममा पुगेर 3 घन्टा त्यो महाकालीवाला छ नि, त्यो 3 घन्टा रेस्ट गर्छ टाइममा त्यो ड्राइभरलाई रेस्ट गराउँछ।
यदि यी यात्रुको भनाइलाई आधार मान्ने हो भने यहाँ मनोमानी भइरहेको छ र सम्बन्धित निकाय बेखबर जस्तो छ।
त्यो ड्राइभरलाई निन्द्रा लाग्दाखेरि त्यो ड्राइभरले त्यो ध्यानै दिएन कि सानो मोड थियो, मोडबाट सिधा फालिदियो।
तल जाँदाखेरि फेरि ध्यानमा आयो ड्राइभरलाई।
सबैभन्दा पहिले त सडक दुर्घटनामा सबभन्दा प्रमुख कारण भनेको सडकको अवस्था हो। दोस्रो कुरा के पनि हो भन्नुहुन्छ भने सडक विभागको लापरवाहीका कारण पनि यो राजमार्ग मृत्यु मार्गमा परिणत हुँदैछ। सडक साँघुरो हुनु, चिप्लो, सडकको सतह चिप्लो हुनु र सडक विभागले बनाउनु पर्ने साइडमा लगाउने वालहरू बनाउनु नसक्नु नै यसरी दुर्घटनाको प्रमुख कारणहरू हो।
हो, सुदूरपश्चिमका 7 जिल्ला जोड्ने सडकमा दैनिक जस्तो सवारी दुर्घटना भइरहेका छन्, जसका कारण वर्षेनी सयौं नागरिकले ज्यान अनाहकमा गुमाइरहेका छन्।
7 जिल्लालाई जोड्ने यो भीमदत्त राजमार्गमा महिनौ जसो यसरी नै बसहरू खस्ने गरेका छन्। साँघुरो सडक र चालकको लापरवाहीका कारण महिनै पछि हुने यस किसिमका दुर्घटनाले कहिलेसम्म यात्रुहरूले सास्ती खेप्ने?
वर्षौंदेखि दुर्घटनाको श्रृङ्खला चलिरहँदा र राजमार्ग मृत्यु मार्गमा परिणत भइरहँदा दुर्घटना न्यूनीकरणका लागि सार्थक पहल त के, सम्बन्धित निकायले सामान्य पहलसम्म गरेको छैन। दुर्घटना भइसकेपछि त्यसको कारणबारे विभिन्न खाले टीका टिप्पणी हुने गरेका छन्। सडकको अवस्था नै राम्रो नरहेको, चालक निदाएको, मदिरा सेवन गरेको या क्षमताभन्दा बढी यात्रु बोकेको, यस्ता खाले कारणहरूको बारेमा चर्चा भइरहँदा हाम्रो सडक यातायातको सुरक्षालाई भरपर्दो बनाउन सकिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी कहाँ सवारी दुर्घटनामा पर्ने र केही यात्रुको मृत्यु हुने घटना सामान्य बनिसकेको छ। सानातिना दुर्घटनाले त कुनै चर्चा नै पाउँदैनन्। जब ठूला दुर्घटना हुन्छन् त्यसपछि सरकारी निकायहरू के के न गरौँला जस्तो गर्छन्, तर व्यवहारमा केही पनि हुँदैन। हामीले केही महिनाभित्र सुदूरपश्चिममा सवारी दुर्घटनामा परी मृत्यु हुनेहरूको आँकडा देखाइसक्यौँ। त्यसले के स्पष्ट पारेको छ भने सरकार र सम्बन्धित निकाय यसप्रति कति पनि जिम्मेवार छैनन्।
पछिल्लो समय प्रदेश नम्बर 7 को पहाडी जिल्लामा सवारी दुर्घटनाको सिलसिला प्रत्येक महिना बढिरहेको छ। दुर्घटनासँगै ज्यान गुमाउनेहरूको आँकडा पनि अत्यास लाग्दो छ। यसरी लगातार सवारी दुर्घटना हुनुमा सडक र सवारी साधन तथा चालकको लापरवाही मुख्य कारण देखिन्छ। तर जिम्मेवार लिन कोही तयार छैन। बरु एक निकायले अर्को निकायलाई दोष दिनमा प्रतिस्पर्धा गरिरहेका छन्। यही प्रश्न लिएर हामी प्रदेश नम्बर 7 का बस व्यवसायीलाई भेट्न पुग्यौं। उनीहरू जिकिर गरिरहेका छन्, सवारी दुर्घटनामा हामी दोषी छैनौं।
आरोप त सबै कुराहरूमा चाहिँ अहिले राज्यले पनि यातायात व्यवसायले नै बढी चाहिँ गल्ती कमजोरी देखाउने र यात्रुहरूबाट पनि यातायात व्यवसायले नै बढी चाहिँ यो गल्ती कमजोरी देखाउने, तर जुन वास्तविक कुराहरू चाहिँ भित्र छुपिरहेको छ त्यसको खोजी नहुने जुन भइरहेको छ, यसमा हामी यातायात व्यवसायी सबभन्दा बढी पीडित छौँ। र यात्रुहरूको विषयमा जुन कुरा आयो, यात्रु चाहिँ दुर्घटनामा घाइते भइसकेपछि उसको सम्पूर्ण उपचारको जिम्मा हामीले लिएका छौँ र उपचार गरिरहेका छौँ। आज एउटा यात्रुलाई 40-40 लाख रुपियाँ चाहिँ लगानी गरेर हामीले चाहिँ उपचार गरिरहेका छौँ। र त्यति मात्रै नभएर जुन सवारी साधनको कुरा आयो, हाम्रो यस सुदूरपश्चिम यातायात व्यवसाय सङ्घले आज 10 वर्ष 12 वर्ष पुराना गाडी विस्थापित गरेर त्यसको ठाउँमा नयाँ गाडीहरू अहिले चाहिँ के अरे चाहिँ जुन फोर्ट के यो भर्खरै सरकारले चाहिँ ल्याएका गाडीहरू छन्, ती गाडीहरूलाई चाहिँ हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। र अहिले राज्यले पुराना 20 वर्ष गाडीलाई विस्थापित गर्न नसकिरहेको अवस्थामा सुपा यातायात व्यवसाय सङ्घले 10 वर्ष पुराना गाडीलाई विस्थापित गरी प्रति गाडीलाई चाहिँ 3-3 लाख रुपियाँको दरले क्षतिपूर्ति पनि चाहिँ दिएर हामीले चाहिँ गाडी सञ्चालन गरिरहेका छौँ।
उनी भन्दै थिए कि सवारी दुर्घटना हुन्छ, हामी व्यवसायीले यात्रुको लाखौं खर्चेर उपचार पनि गरिरहेका छौं, जुन हाम्रो चाहना होइन। व्यवसायीको उत्तर सुन्दा यस्तो लाग्थ्यो कि दुर्घटना हुनुमा उनीहरूको कुनै दोष नै छैन, सर्वसाधारण नागरिकको ज्यानको कुनै मूल्य नै छैन जस्तो।
यो सडक जो दुर्घटना दुखद घटनाहरू चाहिँ भइरहेछन्, यसमा हामी यातायात व्यवसायीहरू जसरी पीडित भएका छौँ, यसको प्रमुख कारण भनेको हामीले चाहिँ सडकलाई देखेका छौँ। जसरी यात्रुको चाहिँ चाप, सडकको अवस्था मध्यनजर नगरिकन जसरी सवारी साधन भित्राइँदैछ, यसको परिणाम बढी सवारी साधन गुडिरहेको अवस्थामा यात्रु ट्राफिकको पनि भोल्युम बढी भयो र सडकको अवस्था दयनीय भएको कारणले अहिले चाहिँ जति दुर्घटनाहरू देखिरहेछ, पहाडी रुटहरूमा बाटोको अवस्था चाहिँ दयनीय भएको ठाउँमा चाहिँ बढी दुर्घटना भइरहेको छ। यसलाई दुर्घटना न्यूनीकरण गर्नको लागि सर्वप्रथम सरकारले सडक सुधार आयोजना लागू गर्नुपर्छ र हामी व्यवसायीले पनि भोलिको दिनमा दुर्घटना न्यूनीकरण गर्नको लागि मजदुर, यातायात व्यवसायी, चालक, परिचालक सबैलाई प्रशिक्षणको व्यवस्था गरी दुर्घटना न्यूनीकरण गर्न के के उपाय अवलम्बन गर्नुपर्छ त्यसको लागि हामी एकदमै प्रयत्नशील छौँ।
हो, बस व्यवसायीको कुरामा केही सत्यता छ, तर उनीहरूले भनेको जस्तो यथार्थ पनि छैन। अधिकांश ग्रामीण सडकहरूको दुरावस्था हुँदा हुँदै पनि सम्बन्धित निकायले चासो नदिएको सवारी चालकहरूको गुनासो छ। ग्रामीण सडकहरू मात्रै नभई जिल्ला सदरमुकामसम्म जोड्ने सडकहरू पनि सुरक्षित नहुँदा दुर्घटना बढिरहेको देखिन्छ। सवारी दुर्घटना न्यूनीकरणका लागि प्रयासरत रहेको बताइरहने यातायात व्यवसायीहरूसँग दुर्घटना कम गर्न के गर्ने भन्ने ठोस योजना छैन। छ त मात्र जसरी भए पनि सकेसम्म धेरै यात्रु बोक्ने र धेरै पैसा कमाउने। अनि उनीहरूलाई नियमन गर्ने निकाय पनि दुर्घटना भइसकेपछिको औपचारिकता निभाउने बाहेक अरू केही सार्थक पहल गरिरहेका छैनन्।
एकातिर दुर्घटनाको ताजा दुःख छ, अर्कोतिर यो दुर्घटनासँगै हाम्रो सम्पूर्ण यातायात क्षेत्रको दुर्दशा पनि प्रतिबिम्बित भएको छ। आखिर किन सार्थक प्रयास हुन सकेको छैन दुर्घटना न्यूनीकरणका लागि? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पछिल्लो केही समय सडक दुर्घटनाका ठुल्ठुला खबर सार्वजनिक भए, त्यसपछि पनि ससाना दुर्घटना भइरहेकै छन्। सुदूर पश्चिममा पर्ने 7 नम्बर प्रदेशका 9 जिल्लामा मात्रै पछिल्लो 27 दिनमा 23वटा सडक दुर्घटना भएका छन्, जसमा 2 दर्जनभन्दा बढी नागरिकको अनाहकमा मृत्यु भएको छ। यसले सार्वजनिक सवारी साधनमा यात्रा गर्नेहरूलाई त्रसित बनाएको छ र असुरक्षित महसुस गराएको छ। सँगसँगै सवारी दुर्घटनाको डरलाग्दो पाटोलाई उजागर गरेको छ र हाम्रो सरकारी तथा नियमन निकायको प्रभावकारितामाथि प्रश्न उठाएको छ। 7 नम्बर प्रदेश प्रवेशको एकमात्र विकल्प हो भीमदत्त राजमार्ग। तर पछिल्लो समय भइरहेको दुर्घटनाको तथ्याङ्क हेर्दा राजमार्ग पूर्णतया असुरक्षित लाग्छ। पछिल्लो 4 महिना मध्ये कार्तिक महिनामा सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको संख्याले पनि यो कुरा पुष्टि गरेको छ। पछिल्लो 26 दिनमा भएका 23 दुर्घटनामा 2 दर्जनको मृत्यु भएको छ। असोज महिनामा 10 जनाको मृत्यु भएको थियो, भदौमा 4 जना र साउनमा 21 जनाको मृत्यु भएको थियो। तर दुर्घटना न्यूनीकरणको सार्थक पहल हुन सकेको छैन।
यसमा ट्राफिक प्रहरीको एक्लो प्रयासले पर्याप्त हुँदैन। हामीले भनेको छौँ सबभन्दा पहिले त यो हाम्रो गुरुजीहरूलाई रिस्पोन्सिबिलिटी, मेरो ओनर हो, मेरो गाडी मेरो भन्ने आभास गर्नलाई हामीले सवारी यातायात व्यवसायी तथा सवारी धनीहरूलाई के भनेको छौँ, त्यसलाई चाहिँ मालिक र नोकरको सम्बन्ध भने त्यसलाई चाहिँ 1% भयो भने त्यसलाई चाहिँ सेयर होल्डर गरिदियो भने त्यसले मेरो भन्ने कुरा महसुस गर्यो भने अलिकति त्योबाट सजग भए दुर्घटना कम हुन्थ्यो कि भन्ने हाम्रो आश।
त्यसो त प्रहरी अधिकारी पनि आफूहरूले गर्ने नियमन र जाँचभन्दा बढी सडकको अवस्थालाई नै दोषी देख्छन्।
अब आफ्नो साइडबाट उहाँको गुनासो म नराम्रो मान्दैन, ठिकै हो उहाँको एउटा, तर हाम्रो चाहिँ के भने हामीले जम्मा त्यसलाई हेरेको छौँ, सिट क्षमताभन्दा कमै छ या ट्राफिकहरूले हेर्ने भनेको र अन्य सबै चिज व्यवस्थितै हुँदा अनि हामीले त्यो चालकको बारेमा त त्यो पनि मान्छे महाप्रश्न पनि नगरेको अवस्थामा हामीले त्यहाँको कार्यालयलाई चाहिँ बोलाएर सोद्धाखेरि त्यसपछि हामीले त्यो घाइते चालकलाई भन्दा र के घाइते पसिना र चालक त एकदम त्यो मेच्योर मान्छे रहेछ। त्यसको बावजुद यस्तो ठाउँमा दुर्घटना भएको छ कि त्यो आशै नगरेको ठाउँमा दुर्घटना भयो हुनाले त्यो चाहिँ सुतेको हुनसक्छ, मलाई निद्रा लाग्यो सर एकछिन भन्ने कारणले दुर्घटना भयो भन्ने हामीले बुझेका छौँ।
यति धेरै दुर्घटना भइरहँदा पनि ट्राफिक प्रहरीले न्यूनीकरणका लागि खासै पहल थालेको छैन। पहाडी क्षेत्रमा भइरहेका दुर्घटना रोकथाम प्रहरीका लागि समेत चुनौतीपूर्ण बनेको छ। टाइम कार्ड, मापसे जाँच, क्षमताभन्दा बढी यात्रु राख्न नपाइने जस्ता नियम लगाइँदा पनि प्रभावकारी कार्यान्वयन भएको छैन र दुर्घटनामा कमी आएको छैन।
सरकारले यी खालका सडकहरू बनाउँदै बनाउँदैन, किनकि उसको मापदण्डभित्र पर्दै पर्दैन। अहिले स्थानीय सरकारले चाहिँ धेरै कुरा, अब स्थानीय निकाय होइन, स्थानीय सरकार हो, गाउँपालिका नगरपालिका यो चाहिँ स्थानीय सरकार हो र उसले चाहिँ आफ्नो चाहिँ एरियाभित्र सम्पूर्ण कुरा चाहिँ उसले आफूले त्यो सरकारले गर्नुपर्नेछ र उसको क्षमताभन्दा बाहिर गएको प्रदेशले गर्नेछ र नीतिगत रूपमा चाहिँ त्योभन्दा माथिका राष्ट्रिय गौरवका आयोजनाहरूलाई सञ्चालन गर्नका लागि केन्द्रले गर्नेछ। केन्द्रले अहिले रणनीतिक सडकहरू र चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई मात्रै हेर्नेछ। त्यसैले विशेष गरेर अब चाहिँ चनाको हुनुपर्ने, सचेत हुनुपर्ने स्थानीय सरकारको दायित्व चाहिँ बढेको चाहिँ अवस्था हो। त्यसैले हामी गुणस्तरहीनै त भन्दैनौँ, तर चाहिँ गुणस्तर नपुगेका चाहिँ सडकहरू हुन्। यी सडकहरूको गुणस्तर पुगाउनु जरुरी छ र त्यो चाहिँ स्थानीय सरकारले त्यसका बारेमा सचेत हुनु चाहिँ जरुरी छ।
सन् 2015मा ब्राजिलको ब्रासिलियामा भएको विश्व स्वास्थ्य संगठनको विश्व सम्मेलनमा नेपालले सन् 2020 सम्ममा सवारी दुर्घटनाबाट हुने मृत्युको संख्या आधा घटाउने प्रतिबद्धता जनाएको थियो, तर त्यो पुरा नहुने देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार संसारभर दैनिक 100 भन्दा धेरैको सडक दुर्घटनामा परी ज्यान जाने गरेको छ। त्यसमध्ये नेपालमा मात्रै दैनिक 5 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क भएकोमा अहिले झनै बढेको छ। गएको आर्थिक वर्ष 2072-73मा 1744 जनाले ज्यान गुमाएकोमा आर्थिक वर्ष 73-74मा 2144 जनाले ज्यान गुमाएका छन्। दुर्घटना कम गर्नका लागि सरकारले रणनीतिक कार्ययोजना बनाए पनि दुर्घटना कम हुनुको साटो बढ्दै गएको छ। जब जब ठूलो दुर्घटना हुन्छ तब तब सडक र सार्वजनिक यातायात बहसको विषय बन्छ। एक दुई यात्रुको मृत्यु हुँदा त त्यो सम्बन्धित निकायको चासोको विषयसम्म पनि बन्न सक्दैन। हो, त्यही विडम्बनाका कारण असुरक्षित बनिरहेको छ हाम्रो सार्वजनिक यातायात, जसको सबैभन्दा ठूलो मार सुदूरका सडकहरूमा देखिएको छ। दुर्घटनापछि बनेका समितिले दिएको प्रतिवेदन कार्यान्वयन हुन नसक्ने र दुर्घटनापछि समिति मात्रै बनिरहने त्यो निष्प्रभावी परम्पराले गर्दा पनि समस्या समाधान हुन सकिरहेको छैन। हवस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।